नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिक खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। बाहिरबाट हेर्दै हुनुहुन्छ भने देशको नाम लेखिदिनुहोला र नेपाल भित्रैबाट हेर्दै हुनुहुन्छ भने गाउँठाउँको नाम उल्लेख गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पेट्रोलियम पदार्थमा फेरि मूल्य वृद्धि, ग्यासको भाव सिलिन्डरमा 215 रुपियाँले बढ्यो। देशमा भएका सबै सकारात्मक काम माओवादीको अग्रसरमा भएको हो, गृहमन्त्री श्रेष्ठको जिकिर। पर्वतमा खोलाले जीप बगाउँदा 3 जना बेपत्ता। सुर्खेतमा जीप दुर्घटना, 9 जना घाइते। सरकार र आन्दोलनरत चिकित्सक बीच 6 बुँदे सहमति, आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता। स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षभन्दा बढी सजाय। ठूला दलहरूकै कारण राजनीतिमा आएका हौं, सभापति लामिछाने। प्रधानमन्त्रीलाई माधव नेपालको पत्र, आर्थिक मन्दीले समाजमा निराशा र अराजकता बढ्यो। अर्थतन्त्र सुधारमुख रहेकाले निराश नहुन उद्योगीलाई अर्थमन्त्री डाक्टर महतको आग्रह। एमालेको कर्णाली अधिवेशनमा मतदान आज बिहान 8 बजे हुने। शरद ऋतुमा हिमाल आरोहणका लागि 436 जनालाई अनुमति। एसियामा एथलेटिक्सका दीपक अधिकारीले बनाए राष्ट्रिय कीर्तिमान। भुवन विमानस्थलबाट 2.7 किलो सुन बरामद, फिलिपिन्सकी महिला पक्राउ। सुन तस्करी प्रकरणमा छानबिन आयोग गठन नभएको भन्दै सांसद अवरोध गर्ने एमालेको संकेत। पेट्रोलियम पदार्थ अन्वेषण मुआब्जा विवाद सुल्झियो। खोटाङको दिप्रुङमा ज्येष्ठ नागरिकलाई दिँदै आएको निशुल्क यातायात सेवा कटौती। अश्लील हरकत गरेको आरोपमा रौतहटमा 1.5 दर्जन टिकटकर पक्राउ। काठमाडौँमा आजदेखि सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह हुने। सङ्खुवा सभाको भोटखोलामा पुग्यो राष्ट्रिय प्रसारण लाइनको बिजुली। अमेरिकी सेनाको संयुक्त अभ्यास सम्पन्न र पाकिस्तानलाई हराउँदै भारतले जित्यो U19 साफ च्याम्पियनसिपको उपाधि। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलियममा प्रति लिटर 2, डिजेल र मट्टीतेलमा प्रति लिटर 6 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ बढाउने निर्णय गरेको हो। यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपियाँ बढाएको छ। यो वृद्धिसँगै ग्यासको मूल्य प्रति सिलिन्डर 2110 रुपियाँ पुगेको छ। पेट्रोलको मूल्य पहिलो वर्ग चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँमा प्रति लिटर 182.5 रुपियाँ, दोस्रो वर्ग सुर्खेत र दाङमा 184 रुपियाँ र काठमाडौँ, पोखरा र दिपाल 150 रुपियाँ पुगेको छ। यस्तै डिजलको मूल्य पहिलो वर्गमा 176.5, दोस्रो वर्गमा 178 र तेस्रो वर्गमा 179 रुपियाँ प्रति लिटर कायम भएको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 144 रुपियाँ र अन्तर्राष्ट्रियको मूल्य 1.095 अमेरिकी डलर कायम भएको छ। बढेको मूल्य शनिबार राति 12 बजेबाट लागू भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जनआन्दोलन सञ्चालन गर्नेदेखि संविधान जारी गर्नेसम्म मुख्य भूमिका खेल्ने पार्टी माओवादी भएको दावी गरेका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत आयोजित कार्यक्रममा उनले देशमा भएका सबै सकारात्मक काम माओवादीको सरकार हुँदा भएको भन्दै यो सत्य होइन भन्न कसैले नसक्ने बताएका छन्। उनले भने, समाजवादी नेपाल निर्माण गर्ने हाम्रो लक्ष्य हो, हामी त्यसमा पुग्न चाहन्छौँ। यो कामको नेतृत्व हाम्रो पार्टीबाट मात्रै सम्भव छ। देशको आजको मुख्य कामहरू पूरा गर्ने कार्यभारको नेतृत्व हाम्रो पार्टीले गर्यो भने मात्र नेपालमा यो काम पूरा हुन्छ, नत्र सम्भव छैन। यो हामी दावीका साथ भन्छौँ। परिवर्तन र संविधान ल्याउन एजेन्डा प्रस्तुत गर्नेदेखि लिएर स्थापित गर्ने, जनआन्दोलन सञ्चालन गर्नेदेखि संविधान जारी गर्नेसम्म मुख्य भूमिका खेल्ने पार्टी माओवादी नै हो। कसैले पनि यो सत्य होइन भन्न सक्दैन। म चुनौती दिन चाहन्छु, नेपालमा मात्र होइन संसारमै कसैले सक्दैन। देशमा जे जे सकारात्मक काम भएको छ हाम्रो पार्टीको सरकार हुँदा भएको छ। उनले अहिलेको केन्द्रीय कार्यभार भनेको आर्थिक समृद्धिको कार्यभार भएको भन्दै राजनीतिक परिवर्तनपछि विकासको काम भएको छ तर जनताको आवश्यकता अनुसार हुन नसकेको बताएका छन्।
पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमाना सामदी खोलामा आएको बाढीले जीप बगाउँदा 3 जना बेपत्ता भएका छन्। बागलुङबाट पोखरातर्फ आउँदै गरेको ग 1 ज 6213 नम्बरको जीप खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पर्वतका प्रहरी नायब उपरीक्षक खुमलाल भूषालका अनुसार भारी वर्षाका कारण खहरे खोलामा ठूलो बाढी आएको थियो। त्यही क्रममा गाडी बगाएको हो। प्रहरीका अनुसार चालक बाहिर निस्केका छन् भने 3 जना यात्रु बेपत्ता छन्। उनीहरूको खोजी भइरहेको भूषालले जानकारी दिएका छन्। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसआई आगामी चैत पहिलो सातादेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले सार्वजनिक गरेको शैक्षिक सत्र 2080 को वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो सातादेखि परीक्षा हुने भएको हो। चैत पहिलो सातादेखि परीक्षा गरेर असारको दोस्रो हप्ता नतिजा प्रकाशन गर्ने कार्यतालिका रहेको छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फार्म छपाई र वितरण कार्तिक मसान्तसम्म गरिनेछ, जुन बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले गर्नेछ। त्यस्तै कक्षा 9 को रजिस्ट्रेसन र कक्षा 10 को परीक्षा आवेदन फार्म मङ्सिर मसान्तसम्म भराउनेछ। त्यो शिक्षा विकास तथा समन्वयन इकाइतर्फ हुनेछ। त्यस्तै माघ पहिलो साता परीक्षाको समय तालिका प्रकाशन र परीक्षा केन्द्र निर्धारण गर्ने कार्यतालिका रहेको छ। 2081 को साउन तेस्रो साता पूरक परीक्षा सञ्चालन गर्ने गरी कार्यतालिका बनाएको छ। त्यस्तै वीरेन्द्रनगरमा डबल क्याब बोलेरो जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। शनिबार राति 8 बजेको समयमा वीरेन्द्रनगरदेखि चिङ्गाड गाउँपालिका 2 रानीबास जाँदै गरेको कर्णाली प्रदेश 2001 स 0596 नम्बरको गाडी वीरेन्द्रनगर नगरपालिका 4 लाँदे नजिक दुर्घटना हुँदा 9 जना घाइते भएका हुन्। घाइते हुनेमा गाडी चालक चिङ्गाड गाउँपालिका 2 बस्ने 20 वर्षका कृष्ण खड्का, सोही ठाउँ बस्ने वर्ष 15 की इन्द्रा राणा, वर्ष 33 की मिना जीसी, उनका छोरा 8 वर्षका केशव राणा रहेका छन्। यस्तै सोही ठाउँ बस्ने वर्ष 31 का गंगा खत्री, वर्ष 33 का नवीन खड्का, वर्ष 40 का नरबहादुर रोकाया, वर्ष 28 की कौशिला बस्नेत र वर्ष 33 का नरबहादुर खड्का रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एवं प्रहरी निरीक्षक देवेन्द्र सिंहले जानकारी दिएका छन्। उनीहरूका अनुसार 4 जनाको अवस्था गम्भीर रहेको र अरूको सामान्य रहेको छ। उनीहरू सबैको माया नर्सिङ होममा उपचार भइरहेको छ। जीप अनियन्त्रित भएर सडकको दायाँ साइडतिर करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। सरकार र आन्दोलनरत डाक्टर बीच 6 बुँदे सहमति भएको छ। शनिबार गृह मन्त्रालयमा गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा सरकारी टोली र स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका प्रतिनिधि बीच 6 बुँदे सहमति भएपछि चिकित्सकहरूले आफ्नो आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएका हुन्। पोखराको मणिपाल शिक्षण अस्पताल लगायत विभिन्न ठाउँमा डाक्टरमाथि आक्रमण भएपछि सुरक्षाको प्रत्याभूति माग गर्दै डाक्टरहरूले आन्दोलन घोषणा गरेका थिए। स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई 3 वर्षभन्दा बढी सजाय हुने कानुनी प्रबन्ध गर्न सरकार सहमत भएको छ। शनिबार भएको 6 बुँदे सहमतिसँगै मंगलबारदेखि चलिरहेको स्वास्थ्यकर्मीहरूको आन्दोलन फिर्ता भएको छ। मणिपाल अस्पताल पोखरा लगायतका स्थानमा कुटपिट भएपछि स्वास्थ्यकर्मीले सुरक्षित कार्यस्थल सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका थिए। सरकारले घटनामा संलग्नहरूलाई कानुनी अनुसार कारवाही गर्ने बताए पनि चिकित्सकहरूले आन्दोलन जारी राखेका थिए। विद्यमान कानुनी व्यवस्थाले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीको मनोबल नउठ्ने भन्दै उनीहरूले कुटपिट गर्नेहरूलाई 3 वर्षभन्दा बढी सजाय हुनुपर्ने माग गरेका थिए। स्वास्थ्यकर्मी तथा स्वास्थ्य मन्त्रालयमा कार्यरत कर्मचारीमाथि हातपात गरेर 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै सजाय हुने व्यवस्था रहेको छ। शनिबार गृह मन्त्रालयमा भएको वार्तामा सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट गर्ने व्यक्तिलाई 3 वर्षभन्दा बढी कैद सजायको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। 5 बुँदे सहमतिको तेस्रो नम्बरमा भनिएको छ, यो लगायतका विषयमा कानुन संशोधन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक हप्ताभित्र प्रतिक्रिया अगाडि बढाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलहरूकै कारण आफूहरू राजनीतिमा आएको बताएका छन्। दाङको घोराहीमा आयोजित कार्यक्रममा उनले 2084 को निर्वाचनमा आफूहरूको जमानत जफत हुने गरी जनताको पक्षमा काम गरेर देखाउन चुनौती दिएका छन्। सभापति लामिछानेले अहिले सरकारले भ्रष्टाचारको फाइल नखोलेको केही पाना पल्टाउने र बन्द गर्ने गर्दै आएको टिप्पणी गरे। जनताको पक्षमा काम गर्न भनेर गएका दलहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नमा मात्र समय खर्चिएको उनले पार्टीको चिन्ता भन्दा जनताको समस्याका बारेमा चिन्ता लिन सुझाव दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल अति कम विकसित देशको सूचीबाट विकसित राष्ट्रमा जाने सम्बन्धमा चीनको पूर्ण समर्थन रहने बताएका छन्। अमेरिका र चीनको औपचारिक भ्रमणपछि स्वदेश फिर्ता भएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग बोल्दै नेपाललाई विकसित राष्ट्रको सूचीमा राख्न चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै अगाडि बढ्ने कुरामा चीनको पूर्ण समर्थन रहेको बताएका छन्। उनले भने, चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधि मण्डल स्तरमा वार्ता भयो। दुवै देशका विद्यमान अवसर र सम्भावनाको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्ध थप दरिलो बनाउने विषयमा सघन छलफल गरियो। 2036 सम्म नेपाल अति कम विकसित देशको सूचीबाट विकसित राष्ट्रमा जाने सम्बन्धमा चीनले गरिबी निवारण र आर्थिक समृद्धि क्षेत्रमा हासिल गरेको सफलताको सन्दर्भमा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै अगाडि बढ्ने कुरामा चीनले पूर्ण समर्थन रहेको जनाएको छ। उनले चीन भ्रमणको क्रममा चीनमा राष्ट्रपति सी जिनपिङसँग नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन छलफल भएको भन्दै सो क्रममा दुई देश बीच रहेको सम्बन्धलाई प्रगाढ बनाउने र नेपालको विकासमा चीनको साथ र सहयोगका सम्बन्धमा खुलेर छलफल भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीले देशमा आर्थिक संकटबाट उत्पन्न परिस्थितिका कारण धार्मिक सांस्कृतिक द्वन्द्व पनि देखा परेको भन्दै सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाउँदै मुलुकको मुख्य समस्या आर्थिक मन्दी रहेको र त्यसैका कारण समाजमा निराशा, कुण्ठा, अराजकता विस्तार भएको बताएका छन्। जनतामा व्यस्त निराशा, हताशको यस्तै अवस्थालाई प्रयोग गर्दै कतिपय अवाञ्छित तत्त्वहरू हाम्रो समाजमा जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व मचाउने समेत लागि परेका छन्। उक्त ध्यानाकर्षण पत्रमा भनेको छ, देशमा देखिएका संकटको समाधानका लागि सरकारले गम्भीर कदम नचाल्ने हो भने परिस्थिति झन खराब हुने एकीकृत समाजवादीले ठहर गरेको छ। त्यस्तै अहिलेको संकटको गम्भीरताप्रति सरकारको ध्यानाकर्षण जाओस् र आवश्यक आर्थिक, वित्तीय र मौद्रिक कदम चालियोस् भन्ने ध्यानाकर्षण गर्न चाहन्छौँ, अध्यक्ष नेपालले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। सरकारले भ्रष्टाचार र सुशासनका पक्षमा लिएका कदमको जनस्तरबाट समर्थन भए पनि आर्थिक क्षेत्रको समस्या समाधानमा भने सरकारको ध्यान नपुगेको एकीकृत समाजवादीले बताएको छ। उत्पादन र आयात घटेको, युवा र दक्ष जनशक्ति विदेश पलायन भएको, पुँजीगत खर्च घटेको, बैंकमा पर्याप्त रकम भए पनि ब्याजदर बढी भएर लगानी घटेको उसको दावी छ। उद्योग व्यवसाय आम रूपमा घटेको, उद्योग व्यवसायमा निराशा देखिएको र रोजगारी गुम्दै गएको पनि ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। आर्थिक लेनदेन विवादमा फिल्म रामायणका निर्माताको उजुरीपछि पक्राउ परेका अभिनेता अनमोल केसी अस्पताल भर्ना भएका छन्। छातीमा समस्या देखिएपछि उनलाई शुक्रबार राति नै अस्पताल भर्ना गरिएको जानकारी उनी निकट फिल्म निर्माता सरोज नेउपानले बताएका छन्। भक्तपुरको साघामा बेलुका पक्राउ गरेर प्रहरीले उनलाई बानेश्वर स्थित उपत्यका अपराध अनुसन्धान कार्यालय ल्याएको थियो। अपराध अनुसन्धान कार्यालयले केसीलाई जिल्ला प्रहरी परिसर टेकुको जिम्मा लगाएको थियो। त्यसक्रममा स्वास्थ्यमा समस्या देखिएपछि उनलाई महाराजगञ्ज स्थित चिरायु अस्पतालमा भर्ना गरिएको एसपी कुमोद ढुङ्गेलले बताएका छन्। यसअघि केसीलाई भेट्न उपत्यका अपराध अनुसन्धान कार्यालयका फिल्मकर्मीहरूको टोली पुगेको थियो। त्यसक्रममा अनमोलले दाई बरु म जेलमै बस्छु तर नराम्रो मुभी त गर्दिन भनेर बताएको निर्माता नेउपानले बताएका छन्। रामायण फिल्मको तर्फबाट निर्मात्री सुप्रिया कटुवालले 10 लाख रुपियाँ पेस्की लिएर पनि अनमोलले फिल्म खेल्न नमानेको भन्दै प्रहरी सामु आपराधिक विश्वसङ्घातको उजुरी दिएकी थिइन्। उनको उजुरीको आधारमा प्रहरीले पक्राउ पुर्जी जारी भएपछि प्रहरीले केसीलाई पक्राउ गरेको थियो। प्रहरीले आइतबार अनमोललाई अदालतमा उपस्थित गराउने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विभिन्न कारणले समस्याग्रस्त देशको अर्थतन्त्र सुधारोन्मुख अवस्थामा रहेकाले उद्योग व्यवसायलाई निराशा नहुन आग्रह गर्नुभएको छ। जनकपुर धाममा उद्योग वाणिज्य संघको 56औं वार्षिक साधारण सभालाई हिजो जनकपुर धाममा सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर महतले भूकम्प, कोरोना महामारी र अर्थतन्त्र अन्तर्राष्ट्रिय रूपमा भएको आर्थिक मन्दीका कारण नेपाली अर्थतन्त्रमा परेको दबाव सुधारोन्मुख रहेकाले दृढ आत्मविश्वासका साथ लगानी बढाउन आग्रह गर्नुभयो। भूकम्प, कोरोना महामारी, अन्तर्राष्ट्रिय रूपमा भइरहेको आर्थिक र द्वन्द्वको असर नेपालले पनि भोग्यो। अर्थतन्त्रमा दबाव आवश्यक थियो, तर पछिल्लो समय त्यसमा सुधार हुँदैछ। विप्रेषण प्रवाह, पर्यटकीय गतिविधिमा बढोत्तरी, बजेट अनुशासन कायम गरेर अगाडि बढ्ने सरकारको नीतिका कारण बिस्तारै सुधार हुँदैछ, अर्थमन्त्री डाक्टर महतले भन्नुभयो। त्यसैले म विश्वासका साथ भन्छु, नेपाली अर्थतन्त्र सुधारोन्मुख छ। आर्थिक क्रियाकलाप बढाउन सरकारको मौद्रिक नीति र बजेट अनुशासनले पनि काम गरिरहेको छ। त्यसबाट परिणाम आउन केही समय लागे पनि निराशाको अवस्थालाई आशामा बदल्न सरकार प्रयत्नशील छ। तपाई व्यापारी साथीहरू पनि आत्मविश्वासका साथ काम गर्नुहोस्, उनले भने।
राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपालको आयोजनामा ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनी गरिएको छ। ललितपुरको पाटन दरबार क्षेत्रमा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस उपलक्ष्यमा हिमाल, पहाड र तराईका ज्येष्ठ नागरिकको तस्बिर प्रदर्शनी गरिएको हो। प्रदर्शनीका क्रममा आयोजित कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकको सम्मानको सन्दर्भमा जाने बुझे जति काम गरिरहेको भन्दै यस्तो कामलाई प्रभावकारी बनाउन सहकार्य साथ अगाडि बढ्न तयार रहेको बताएका छन्। उनले राष्ट्रिय फोटो पत्रकार समूह र एजिङ नेपाललाई आगामी वर्ष यस्तै खालको काम गर्दै महानगरसँग सहकार्य गर्न आग्रह पनि गरे। उनले भने, ललितपुर महानगरले ज्येष्ठ नागरिकका लागि जाने बुझे जतिका काम गरिरहेको छ, अझै पुगेको छैन। यसको लागि तपाईहरूसँग केही उपाय छ भने लिएर आउनुहोस्, यसलाई कार्यान्वयन गर्नेछौँ। उनले प्रदर्शनीमा राखिएका तस्बिरहरू एकदमै राम्रो लागेको भन्दै प्रदर्शनको सफलताको कामना समेत गरेका छन्। कार्यक्रममा ज्येष्ठ नागरिकको दैनिकी मेहनत, सफलता, पारिवारिक खुसी, सङ्घर्ष तथा सफलता झल्कने तस्बिर प्रदर्शनी गरिनेछ। प्रदर्शनीमा राखिने तस्बिरहरूले नयाँ पुस्तामा उत्साह जगाउनका साथै ज्येष्ठ नागरिकहरूमा नैराश्यता तथा दुखीपन हटाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूहले यसअघि विभिन्न स्थानहरूमा बालबालिकाहरूको फोटो तथा पर्यटन प्रबोधनात्मक फोटोहरू प्रदर्शनी आयोजना गर्दै आएको छ। नेकपा एमालेको कर्णाली प्रदेश अधिवेशन शनिबारका लागि निर्धारित मतदान कार्यक्रम आइतबार बिहान 8 बजेका लागि सरेको छ। सहमतिका लागि दिनभर प्रयास गर्दा सफल नभएपछि साँझ मतदान गर्ने तयारी थियो, तर सुरक्षाको कारण देखाउँदै आइतबार बिहानका लागि सारिएको एमाले नेता विष्णु रिजालले जानकारी दिए। आइतबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म सुर्खेतको सिटी हलमा मतदान कार्यक्रम रहेको उनले बताएका छन्। भर्खरै अध्यक्ष मण्डलको बैठक दिनभर वीरेन्द्रनगर तनावग्रस्त छ। राति अँध्यारोमा सुरक्षाको दृष्टिकोणबाट उपयुक्त नभएपछि आइतबार बिहान 8 बजेदेखि गर्ने निर्णय गरेका छौँ, नेता रिजालले भने। छुट्टा छुट्टै घटनामा दुई बालकको मृत्यु भएको विषयमा आफन्तले दिनभर प्रदर्शन गरेका कारण सुर्खेतको वीरेन्द्रनगर शनिबार दिनभर तनावग्रस्त थियो। एमाले सोही कारणले रातिमा मतदान गर्न उपयुक्त नहुने बताएको हो। यस वर्षको शरद ऋतुमा नेपालको हिमाल आरोहणका लागि अनुमति लिनेको संख्या 436 जना पुगेको छ। हिजो बेलुकासम्म अनुमति लिनेमा 94 जना महिला रहेका छन्। यस वर्षको शरद ऋतुमा सबैभन्दा धेरै मनास्लुमा 301 जना सहित 26वटा हिमालमा आरोहणका लागि अनुमति जारी भएको पर्यटन विभागले जनाएको छ। यस्तै धौलागिरीमा 23, हिमालुङमा 14 र अमाडल्लममा 10 जनाले अनुमति लिएका छन्। बाँकी हिमालमा अनुमति लिनेको संख्या 10 जना भन्दा कम छ। अनुमति लिनेहरूमा नेपाल सहित 51वटा देशका नागरिक रहेका छन्। सबैभन्दा धेरै चीनका 67 जना छन्। आरोहण अनुमति बापत सरकारले 4 करोड 10 लाख रुपियाँ रोयल्टी सङ्कलन गरेको छ। शरद ऋतुको आरोहण भने एक हप्ता भन्दा अगाडिदेखि नै चलिरहेको छ। वसन्त ऋतुको आरोहण सिजनमा सगरमाथामा आरोहीको भिड लागे जस्तै शरद ऋतुमा मनास्लु हिमालमा आरोहीको भिड लाग्ने गर्दछ। नेपालमा विश्वको सर्वोच्च शिखर सगरमाथा सहित 1310वटा हिमाल रहेको पर्यटन विभागको तथ्याङ्क छ। यी हिमाल मध्ये 419वटा हिमालमा सरकारले आरोहण खुल्ला गरेको छ। नेपालका दीपक अधिकारीले चीनको हाङझौमा जारी 19औं एसियाड अन्तर्गत एथलेटिक्सको पुरुष 10,000 मिटर दौडमा राष्ट्रिय कीर्तिमानी बनाएका छन्। हाङझौ ओलम्पिक स्पोर्ट्स सेन्टरमा शनिबार साँझ भएको प्रतिस्पर्धामा दीपकले निर्धारित दूरी 29 मिनेट 35.06 सेकेन्डमा पूरा गर्दै राष्ट्रिय कीर्तिमान बनाएका हुन्। उनले सन् 2014मा दक्षिण कोरियाको इन्चोनमा भएको 17औं एसियाडमा गोपीचन्द्र कार्कीले बनाएको कीर्तिमान तोडेका हुन्। गोपीले 30 मिनेट 30.59 सेकेन्डको कीर्तिमान बनाएका थिए। दीपकले 9 वर्षपछि उक्त कीर्तिमान तोडेका हुन्। यसअघि दीपकले गत वर्ष पोखरामा भएको नवौं राष्ट्रिय खेलकुदमा 10,000 मिटर 30 मिनेट 10.3 सेकेन्डको हान्ड कीर्तिमान बनाएका थिए। तर इलेक्ट्रिक टाइमिङ नभएकाले उक्त कीर्तिमानलाई आधिकारिक मान्यता दिएको थिएन। 19औं एसियाडमा नयाँ राष्ट्रिय कीर्तिमान बनाउने दीपक पहिलो नेपाली खेलाडी समेत बनेका छन्। एसियाडको उक्त प्रतिस्पर्धामा 16 जना सहभागी भएकोमा दीपक 7औं स्थानमा रहे। एथलेटिक्समा मुख्य प्रशिक्षक चन्द्रबहादुर गुरुङले एसियाडमा राष्ट्रिय कीर्तिमान बन्नु पदक जिते सरह भएको प्रतिक्रिया दिए। यो एकदमै ठूलो उपलब्धि हो, सबैको मेहनतले सफल भयौं, एकदमै खुसी छौं, उनले भने। खेलाडी दीपक अधिकारीले आफ्नो मेहनत अनुसारको नतिजा आएको बताएका छन्। एकदमै खुसी लागेको छ, मेहनत अनुसार रिजल्ट आयो, नियमित प्रशिक्षण भए अझ राम्रो गर्न सकिन्छ, उनले भनेका छन्।
डेंगी संक्रमितका बिरामी बढ्दै गएका छन्। संक्रमणमा जोखिम अझै एक महिना उच्च रहेकाले सावधानी अपनाउन अनुरोध समेत गरिएको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग यस वर्ष पनि काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा देखिएको छ। स्वास्थ्य मन्त्रालयले हरेक शुक्रबार बिहान 10:30 बजे सार्वजनिक कार्यालय हाताभित्र र वरपर सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। यस्तै पालिकामा पनि डेंगी संक्रमण रोकथामका प्रयास भए पनि प्रभावकारी हुन सकेको छैन। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशका 76 जिल्लामा यस वर्षमा 32,897 जनामा डेंगी संक्रमण पुष्टि भएकोमा 20 जनाले ज्यान गुमाएका छन्। यस वर्ष उच्च प्रभावित 5 जिल्ला सुनसरी, झापा, धादिङ, मोरङ र तनहुँ रहेका छन्। त्यसमा पनि 16,000 भन्दा धेरै सुनसरीमा संक्रमित भएका छन्। काठमाडौँका 3 जिल्लामा पनि संक्रमण जोखिम छ। काठमाडौँ उपमहानगरपालिकाले डेंगी संक्रमणका बिरामी बढेपछि आवश्यक सावधानी अपनाउन आग्रह समेत गरेको छ। विगत एक हप्तादेखि 32 वटै वडामा डेंगीका बिरामी बढेको महानगरको स्वास्थ्य विभागले जनाएको छ। महानगरको स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार विगतका वर्षको तुलनामा यस वर्ष असोजको पहिलो हप्तासम्म डेंगीका बिरामी नगण्य थिए, तर अहिले बिस्तारै बिरामी बढिरहेका छन्। डेंगी संक्रमण नियन्त्रणका लागि महानगरले यस वर्ष पहिलो पटक बायो लार्भिसाइड औषधि सबै वडामा छर्केर नियन्त्रण गर्ने प्रयास गरे पनि पछिल्लो समय भने डेंगी संक्रमणका बिरामी बढिरहेको प्रमुख पौडेलको भनाइ छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.7 किलो सुन बरामद गरेको छ। शुक्रबार साँझ काठमाडौँ अवतरण भएको फ्लाइ दुबईको जहाजमा आएकी फिलिपिन्स महिलाबाट प्रहरीले सुन बरामद गरेको हो। आगमन कक्षमा ती महिलामाथि शङ्का लागेर चेकजाँच गर्दा तरल अवस्थामा रहेको सुन बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय प्रमुख डीआईजी अर्जुन चन्दले जानकारी दिएका छन्। उनका अनुसार महिलाले भित्री वस्त्रमा लुकाएर सुन ल्याएकी थिइन्। प्रहरीले उक्त सुन र सुन ल्याउने महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयलाई बुझाएको छ। विमानस्थल प्रहरीको भूमिका बरामद गर्ने सम्मको हुन्छ। थप अनुसन्धानको काम भन्सार कार्यालयबाट हुन्छ। डीआईजी चन्दले भने सुन कहाँबाट ल्याएको थियो र कहाँ लगिँदै छ भन्ने विषय खुलेको छैन। यसअघि 2 साउनमा प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार जाँच पास भएर बाहिरको ब्रेक सुमा लुकाएर ल्याएको अवस्थामा सुन बरामद गरेको थियो। उक्त सुन ब्रेक सुबाट निकालेर गाल्दा करिब 62 किलो भएको पाइएको थियो। त्यस्तै सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउन सरकारले आनाकानी गरेपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदमा विरोध जनाउने भएको छ। एमालेका सचेतक महेश बर्तौलाले आज बस्ने प्रतिनिधि सभा बैठकमा असोज 5 गते भित्र गठन गर्ने भनिएको समिति नबनाएको विषयलाई लिएर संसदमा काम कारबाही अवरोध गर्ने संकेत गरेका छन्। आज प्रतिनिधि सभाको बैठक बस्दैछ, तर सरकार संसदको बैठकलाई द्वन्द्व र मुठभेडतर्फ धकेल्न चाहन्छ। मुलुकको समग्र राजनीतिलाई अविश्वास, ढोकदारी र आपसी अन्तर्विरोधीको पथमा लैजाने चेष्टा गर्दैछ। उनले भोलिको सम्भावित घटनाबारे संकेत गर्दै भनेका छन्। सुन तस्करीको सम्बन्धमा उच्चस्तरीय छानबिन समिति तथा अनुसन्धानको लागि उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सहमति भयो। त्यो सहमतिलाई संसदको बैठकले अनुमोदन पनि गर्यो, तर त्यसलाई कार्यान्वयन गर्न सरकार तयार भएन। बरु उल्टै अनेकौं बहानाबाजी गर्दै प्रमुख प्रतिपक्षमाथि मिथ्या भ्रम छर्न दिउँसै रात पार्ने प्रपञ्च चलिरह्यो। असोज 5 पछि धेरै दिनहरू बितिसक्यो, तर आयोग बनेन। सहमतिप्रति सरकारले पुरै धोका दियो। उनले सामाजिक सञ्जालबाट भनेका छन्, सरकारले दिएको धोकाको सावर र ब्याज सहितको समग्र हिसाब किताब आज बस्ने सांसदको बैठकमा राम्रैसँग हुने नै छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाको युवा संगठनले गोर्खामा 4वटा सरकारी गाडी नियन्त्रणमा लिएको छ। सार्वजनिक बिदाको दिन सरकारी गाडी दुरुपयोग गरेको गोर्खा नगरपालिका चोक आसपासबाट 2वटा मोटरसाइकल र 2 चारपाङ्ग्रे गाडी नियन्त्रणमा लिएको संगठनका नेता रण गुरुङले बताएका छन्। जिल्ला समन्वय समितिको बा 2 6 289 र बागमती प्रदेशको 91 98 नम्बरको गाडीसहित कुर्लुङटार पालुङटार सिँचाइ आयोजनाको गण्डकी प्रदेश AAA 4726 नम्बरको मोटरसाइकल र पूर्वाधार कार्यालयको प्रदेश 302 001 ब 3640 मोटरसाइकल नियन्त्रणमा लिएको उनले जानकारी दिए। नियन्त्रणमा लिएको सवारी जिल्ला ट्राफिक प्रहरी कार्यालयमा बुझाएको उनले बताएका छन्। सार्वजनिक बिदाका दिन सरकारी गाडीको दुरुपयोग हुने क्रम बढेको भन्दै निगरानी बढाइएको संगठनले जनाएको छ। पेट्रोलियम पदार्थ अन्वेषणका लागि जग्गा खरिद प्रक्रियामा देखिएको विवाद सुल्झिएको छ। सरकारले दैलेखको भैरवी गाउँपालिका 1 रावतकोटमा पेट्रोलियम पदार्थ अन्वेषण गर्ने भन्दै अघि बढाएको जग्गा खरिद प्रक्रिया अन्तर्गतको मुआवजा वितरणलाई लिएर स्थानीयले असन्तुष्ट जनाएका थिए। पेट्रोलियम पदार्थ अन्वेषणका लागि सरकारले जिल्ला प्रशासन कार्यालय दैलेख मार्फत मुआवजा वितरण प्रक्रिया अघि बढाएको थियो। भैरवी 1 रावतकोटमा 17 घरलाई प्रतिरोपनी रु 1,50,000 का दरले मुआवजा दिने प्रक्रिया अघि बढाएपछि स्थानीयले विरोध जनाएका थिए। सर्वदलीय बैठक र मुआवजा पाउने नागरिक संघको छलफलपछि विवाद सुल्झिएको दैलेखका निमित्त प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद कोइरालाले बताएका छन्। सरकारले प्रति रोपनी रु 1,75,000 मुआवजा दिने निर्णय गरेको थियो। उनले भने, प्रभावित क्षेत्रका नागरिक र सर्वदलीय बैठकपछि रावतकोटमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि जग्गा खरिद प्रक्रियामा देखिएको मुआवजा वितरण विवाद सुल्झिएको छ। पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङका लागि नेपाल सरकार मन्त्री परिषदको विक्रमसम्म 2079 माघ 23 गते निर्णयका आधारमा गत असार 3 गते मुआवजा निर्धारण समितिले भैरवी गाउँपालिका 1 रावतकोटमा 27 स्थानीयले मुआवजा पाउने निर्णय भएको थियो। यस्तै पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम अघि बढाउन आवश्यक उपकरण ल्याउन सडक स्तर उन्नतिको काम समेत अघि बढाएको छ। उपकरण कर्णाली राजमार्गबाट ल्याउन सकिने अवस्था नभएको भन्दै खाने तथा भूगर्भ विभाग र सडक डिभिजन कार्यालय सुर्खेत बीच सडक स्तर उन्नतिको काम अघि बढाउने सहमति भएको थियो। तर सडक डिभिजन कार्यालय सुर्खेतले समयमै सडक स्तर उन्नति अघि नबढाउँदा समस्या भएको खाने तथा भूगर्भ विभागले बताउँदै आएको छ। वीरेन्द्रनगरको एक निजी विद्यालयको होस्टेलमा 8 वर्षीय बालक मृत फेला परेका छन्। वीरेन्द्रनगर नगरपालिका 6 घण्टाघर नजिक रहेको उषा बाल बाटिका सेकेन्डरी स्कुलको होस्टेलमा 8 वर्षीय बालक मृत भेटिएका हुन्। मृत भेटिएका बालक चण्डु चामुण्डा बिन्दसौनी नगरपालिका 2 दैलेखा सलाम पुलामी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उषा बाल बाटिकामै कक्षा 2 मा अध्ययनरत उनी शुक्रबार राति होस्टेलमा झुडिएको अवस्थामा फेला परेका हुन्। शुक्रबार राति झुडिएको अवस्थामा फेला परेका बालकको शव अहिलेसम्म उठाइएको छैन। घटना शंकास्पद भएको भन्दै आफन्तहरूले आन्दोलन गरिरहेका छन्। खोटाङको दिप्रुङ चुइचुम्पा गाउँपालिकामा ज्येष्ठ नागरिकलाई दिँदै आएको निशुल्क यातायात सेवा कटौती गरिएको छ। गाउँपालिकाका 65 वर्ष माथिका ज्येष्ठ नागरिकको निशुल्क यातायातका लागि आर्थिक वर्ष 2074-75 देखि सुरु गरिएको ज्येष्ठ नागरिक निशुल्क यातायात सेवा कटौती गरिएको हो। लक्षित वर्गको नाममा परिवारका अन्य व्यक्तिले पनि सुविधा लिएको पाइएका कारण ज्येष्ठ नागरिक निशुल्क यातायात सेवा कटौती गरिएको गाउँपालिकाका अध्यक्ष लोकेन्द्र राईले बताउनुभयो। प्रभावकारी मापदण्ड अभावमा कतिपय ज्येष्ठ नागरिकका आफन्तले टिकट देखाएर निशुल्क यातायात सेवा लिएको खुलेको गाउँपालिकाले जनाएको छ। दिप्रुङ चुइचुम्पा गाउँपालिका र खोटाङ यातायात प्रहरी बीचमा भएको सम्झौता अनुसार निशुल्क यातायात सेवा पाउने ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण गर्ने र त्यही परिचय पत्र देखाएर निशुल्क यात्रा गर्ने व्यवस्था गरिएको थियो। तर ज्येष्ठ नागरिकलाई वितरण गरिएको परिचय पत्र देखाएर परिवारका अन्य सदस्यले दुरुपयोग गरेको पाइएको गाउँपालिकाका अध्यक्ष राईले बताउनुभयो। तत्कालीन गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई र उपाध्यक्ष सपना राई नेतृत्वको स्थानीय सरकारले ज्येष्ठ नागरिक निशुल्क यातायात सेवा सुरु गरेका थिए। संघ सरकारले हुम्लालाई सडक सञ्जालमा जोड्न चालु आर्थिक वर्षका लागि 97 करोड र कर्णाली प्रदेश सरकारले हुम्लालाई अरू जिल्लाका आयोजनामा मिसाएर 15 करोड रुपियाँ छुट्याएको छ। तर हुम्लाको लिमे उपत्यकामा यो रकम पुगेको छैन। लिमीका स्थानीय अहिले आफै बाटो खन्न अग्रसर भएका छन्। चीन भ्रमणमा जानुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मनोज सरोवरको डिलमा उभिएर लिमे लाप्चा हुँदै मनोज सरोवर दर्शन गराउने बताइरहँदा त्यस क्षेत्रका स्थानीय भने गोरेटो बाटो खन्दै गरेको भेटिएका छन्। हुम्लाको लिमे उपत्यकामा हाल्जी र तिल गाउँका स्थानीय बाटो बनाउनका लागि श्रमदानमा जुटेका छन्। तिल गाउँमा 22 र हुल्जीमा 96 घरधुरी छन्। नजिकैको गाउँ जाग लगभग रित्तो भइसकेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता आधारभूत पूर्वाधारको अवस्था नभएपछि यहाँका नागरिक गाउँले छाडेर विस्थापित भएका हुन्। छिमेकी गाउँ विस्थापित भएपछि अहिले तिल र हाम्जीका स्थानीयलाई निन्द्रा लाग्न छोडेको छ। स्वास्थ्य उपचारका लागि सीमा पारी जानुपर्ने, सीमामा प्रवेश आज्ञाको कठिनाई तथा हिउँदको समयमा सञ्जालबाट सम्पर्क विच्छेद हुनुपर्ने अवस्थाको अन्त्य गर्न स्थानीय आफै बाटो खन्न जुटेका हुन्। होहल्ला गरेको आरोपमा प्रहरीले 1.5 दर्जन टिकटकरलाई नियन्त्रणमा लिई हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख महेन्द्र कुमार श्रेष्ठले दिएको जानकारी अनुसार सिया पैलेस होटेल गौरमा मदिरा सेवन गरी होहल्ला तथा अभद्र व्यवहार गरेको आरोपमा टिकटकरहरू पक्राउ परेका हुन्। सो घटनाको छानबिन जारी रहेको प्रहरी उपरीक्षक श्रेष्ठले बताएका छन्। पक्राउ पर्नेमा गरुडा नगरपालिका वडा नम्बर 1 जयनगरका राजकुमार सहितका टिकटकर रहेका छन्। पक्राउ गरिएका सबै दोषी नरहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक श्रेष्ठले बताएका छन्। पैलेस होटलमा बसेका महिला डाक्टरको कोठा ढकढकाएर खोल्न लगाउने तथा अभद्र व्यवहार गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको हो। राति 12 बजेसम्म तलको हलमा अश्लील नृत्य तथा होहल्ला भइरहेको सूचना स्थानीय प्रशासनले पाएपछि प्रहरी पुगेको थियो। प्रहरी पुग्न साथ अन्दाजी 150 भन्दा बढीको संख्यामा रहेका दर्शक भागेका थिए।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले आजदेखि सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 मनाउँदैछ। सवारी व्यवस्थापन, दुर्घटना न्यूनीकरण गर्न तथा ट्राफिक जनचेतना अभिवृद्धिका लागि सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह मनाउन लागेको ट्राफिक प्रहरीले जनाएको छ। राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरेर राष्ट्रिय सप्ताहको सुरु हुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यक्रमको उद्घाटन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गर्नुहुनेछ। सप्ताहव्यापी कार्यक्रममा चालक, परिचालक, पैदल यात्री, विद्यार्थी र समग्रमा सडक प्रयोगकर्ता लक्षित ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गरिने कार्यक्रमका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा धेरैजसो सवारी दुर्घटना तीव्र गति, ट्राफिक संकेत वा इसाराको उल्लङ्घन, जाँड रक्सी खाएर गाडी चलाउने जस्ता चालकको लापरवाहीका कारण हुने गरेको पाइएको ट्राफिक प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने बारे सकारात्मक छलफल भएको बताएका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका उनले आफ्नो चीन भ्रमणबारे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दुई देशको हवाई उडान सहकार्यका विषयमा पनि कुराकानी भएको बताएका छन्। नेपाल र चीनको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडान बीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै दुई देशबीच भएको समझदारी र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने कुरा भएको छ। उनले भने। भ्रमणका क्रममा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्चालन र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारे छलफल भएको उनले बताएका छन्। सङ्खुवा सभाको उत्तरी क्षेत्र भोटखोला गाउँपालिकामा राष्ट्रिय प्रसारण लाइन जोडिएको छ। उत्तरी क्षेत्र चीनसँग सिमाना जोडिएको भोटखोला गाउँपालिका 4 गोला बजारमा राष्ट्रिय प्रसारण लाइनको बिजुली बालिएको हो। दुर्गम गाउँमा विद्युत पुगेपछि स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका छन्। यो सँगै जिल्लाका 10वटै स्थानीय तहमा राष्ट्रिय प्रसारण लाइन पुगेको छ। विद्युत प्रसारण लाइन पुगेपछि भोटखोला 4-5 नम्बर वडाका करिब 70 घर लाभान्वित भएको नेपाल विद्युत प्राधिकरण सङ्खुवा सभाका प्रमुख सञ्जीव कर्णले बताएका छन्। गाउँपालिकाको केन्द्र गोला बजारमा अहिले 50 केभीको ट्रान्सफर्मर राखेर बत्ती बाल्न सफल भएको उनको भनाइ छ। निकै लामो सङ्घर्षपछि भोटखोलामा बिजुली बाल्न सफल भएको कर्णले बताएका छन्। उनका अनुसार सुगम र दुर्गम सबै ठाउँमा राष्ट्रिय स्तरका विद्युतीकरण गर्ने लक्ष्य अनुसार भोटखोलामा राष्ट्रिय प्रसारण लाइन जोडिएको हो। जिल्लाको मकालु र सिलिन्चोक गाउँपालिकाको केन्द्रसम्म विद्युतीकरण भए पनि वडा र गाउँ स्तरसम्म भने विस्तार हुन बाँकी रहेको विद्युत प्राधिकरणले जनाएको छ। हातबारी, चैनपुर, मादी, 5 खपन र धर्मदेवी नगरपालिकाका साथै सभा पोखरी र चिचिला गाउँपालिकामा राष्ट्रिय लाइनको विद्युतीय विस्तार भएको छ। सङ्खुवा सभा हाल विभिन्न आयोजनाबाट 22 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले भारतको इनर्जी एक्सचेन्ज आइएक्सको रियल टाइम मार्केटमा पनि विद्युत बिक्री गर्न पहिलोपल्ट अनुमति पाएको छ। भारतको प्रतिस्पर्धी ऊर्जा बजारमा एक दिन अघि डे अहेड बिडिङ गरी बिजुली बेच्दै आएको प्राधिकरणले अब सवा घण्टा अघि बिडिङ गरी विद्युत बिक्री गर्न पाउने भएको हो। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले शनिबार रियल टाइम मार्केटमा विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको हो। यस अन्तर्गत उत्पादन अनुसार प्राधिकरणले सवा घण्टा अघि बिडिङ गरी भारतीय बजारमा विद्युतको कारोबार गर्न पाउनेछ। भारतको विद्युत मन्त्रालयले 15 साउनमा विद्युत आयात निर्यात क्रस बोर्डर स्वीकृति तथा सहजीकरणका लागि तोकिएको निकायको कार्यविधि संशोधन मार्फत छिमेकी देशका अनुमति प्राप्त निकायलाई रियल टाइम मार्केटमा पनि सहभागी हुन पाउने व्यवस्था गरेको थियो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले पहिलो चरणमा 19.4 मेगावाटको तल्लो मोदी र 24.25 मेगावाटको कावेली B1 जलविद्युत आयोजनाबाट उत्पादित करिब 44 मेगावाट विद्युत रियल टाइम मार्केटमा बिक्रीको अनुमति दिएको छ। यी दुवै आयोजनाको विद्युत अहिले डे अहेड मार्केटमा बिक्री भइरहेको थियो। डे अहेड मार्केटमा दिएको अनुमति शनिबार सकिँदै थियो। डे अहेडको नवीकरणका लागि पठाइएका दुई आयोजनाको विद्युत डे अहेड र रियल टाइम मार्केट दुवैमा बिक्रीका लागि अनुमति प्राप्त भएको प्राधिकरण विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले बताएका छन्। नेपाली सेना र संयुक्त राज्य अमेरिकी सेना बीचको 40औं संस्करणको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ब्यालेन्स नील शुक्रबार सम्पन्न भएको छ। गत भदौ 24 गतेदेखि सुरु भएको संयुक्त अभ्यासमा 42 जनाको सहभागिता रहेको थियो। उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायताका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान भएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै सैनिक तालिम महानिर्देशक उपरथी सन्तोष कुमार ढकालले सहभागीहरूलाई अभ्यासको दौरान सिकेका सिपहरूलाई आफ्नो पेसागत क्षमता विकासमा सदुपयोग गर्न सुझाव दिएका छन्। उनले तालिम लगायतका क्षेत्रमा पुर्याउँदै आएको सहयोग र सहकार्यको लागि संयुक्त राज्य अमेरिकी सेनालाई धन्यवाद ज्ञापन गरेका छन्। त्यस अवसरमा काठमाडौँ स्थित अमेरिकी राजदूत डिन आर थोम्सनले सफलतापूर्वक अभ्यास सम्पन्न गर्दै दुवै देशका सहभागीहरूलाई बधाई दिएका थिए। समापन समारोहमा रथी अधिकारीहरूका साथै अमेरिकी दूतावासका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सुनसरीको 12 क्षेत्र नगरपालिका 1 चतारापुर नजिकै 120 केजी गाँजासहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले 12 क्षेत्र जाने सडकबाट हिजो प्रदेश 102 050 प 6304 नम्बरको मोटरसाइकल र BR 02 R 9994 नम्बरको जीपमा लैजाँदै गरेको गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतका 36 वर्षीय मोहम्मद सिराज, 20 वर्षीय अस्ताजो आलम, 19 वर्षीय नसिम आलम, 52 वर्षीय ओमप्रकाश रजक, सुनसरीका देवनागञ्ज गाउँपालिका 5 बस्ने 31 वर्षीय ओमप्रकाश शाह र 20 वर्षीय शिव शाह रहेका छन्। नियन्त्रणमा लिएको गाँजा, जीप, मोटरसाइकल र पक्राउ परेका 6 जनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा लगिएको प्रहरीले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकाको न्युयोर्कमा आँधीका कारण आपतकालीन अवस्था घोषणा गरिएको छ। न्युयोर्क सहरमा शक्तिशाली आँधी पछिको बाढीका कारण आपतकालीन अवस्थाको घोषणा गरिएको हो। त्यहाँ मुख्य गरी सडक र विमानस्थल अस्तव्यस्त भएको छ। लगार्डिया एयरपोर्टको एउटा टर्मिनल बाढीपछि बन्द गरिएको बीबीसीले जनाएको छ। जनजीवन प्रभावित भएको छ। केही क्षेत्रमा 5 इन्च अर्थात् 12.7 सेन्टिमिटरसम्म पानी परेको छ। न्युयोर्कका गभर्नर होचुलले मानिसलाई सुरक्षित रहन र बाढी पसेका सडकमा यात्रा नगर्न आग्रह गर्नुभएको छ। हवाई यात्रुलाई पनि यात्रा गर्नु पूर्व अधिकारीसँग सोधीखोजी गर्न अनुरोध गरेको छ। बाढीमा फँसेका 6 जनाको उद्धार भएको र थप क्षतिको विवरण प्राप्त नभएको उद्धारमा संलग्न अधिकारीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। समाचारको क्रममा मौसम खबर। नेपालमा यस वर्षको मनसुन बाहिरिन केही दिन ढिलो हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा मनसुन बाहिरिएको औसत मिति अक्टोबर 2 तारिक रहे पनि यस वर्षको मनसुन औसत मितिभन्दा केही दिन ढिलो बाहिरिने सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। महाशाखाले शुक्रबार विशेष मौसम बुलेटिन निकालेर हाल बङ्गलादेशको खाडीको उत्तर पश्चिम भागमा विकास भइरहेको न्यूनचापीय प्रभावले बहिर्गमन ढिलो हुने प्रक्षेपण गरेको हो। महाशाखाका मौसमविद सञ्जीव अधिकारीले मनसुन बाहिरिने मिति अक्टोबर 2 भए पनि वर्षा गराउने प्रणाली न्यूनचापीय क्षेत्रको विकास भएकाले अबको केही दिन बदली र वर्षाको सम्भावना रहेको बताएका छन्। भारतको पश्चिमी भूभागमा मनसुन बाहिरीगमनको प्रक्रिया सुरु भइसकेको छ, तर अहिले बङ्गालको खाडीमा न्यूनचापीय क्षेत्र बनेको र त्यो अझै शक्तिशाली हुँदै उत्तर पश्चिमतिर सर्ने क्रममा रहेकाले नेपालबाट मनसुन बाहिरिन समय लाग्ने देखिन्छ। र समाचारको क्रममा खेल खबर। पाकिस्तानलाई 3-0ले पराजित गर्दै भारत तेस्रो पटक साफ U19 champion बनेको छ। मालिङथन किङघेलको 2 गोल र गोगमसर गोयारीले अन्तिम समयमा गरेको गोलको मद्दतमा भारतले पाकिस्तानमाथि सहज जित हासिल गरेको हो। डिफेन्डिङ च्याम्पियन भारतले यो सहित तेस्रो पटक U19 championship जितेको हो। भारतले यसअघि सन् 2022 र सन् 2019मा बङ्गलादेशलाई हराउँदै यो उपाधि जितेको थियो। शनिबार पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा भारतका लागि 64औं मिनेटमा किपगेनले गोल गरे। उनले पाकिस्तानका 5 जना भन्दा बढी डिफेन्डरलाई छलाउँदै गोल गर्न सफल भएका थिए। उनले 85औं मिनेटमा फ्रीकिकमा गोल गर्दै भारतको अग्रता दोब्बर पारे। त्यसपछि गोघमसिर गोएरीले थप गरिएको समयमा हेड मार्फत गोल गर्दै भारतको उपाधि सुनिश्चित गरे। खेलको अन्तिम मिनेटमा अलिस फले दोस्रो पहेँलो कार्ड पाएर मैदान छाडेपछि पाकिस्तान 10 खेलाडीमा सीमित भएको थियो। त्यसैले खेलको अन्तिम मिनेट केही तनावपूर्ण बनेको थियो। U19 साफ च्याम्पियनसिपमा पाकिस्तान यो डेब्यू खेल हो। डेब्यू खेलमै ऊ फाइनल पुग्न सफल भएको हो। चीनको हान्जाउमा जारी 19औं एसियाड अन्तर्गत महिला भलिबलमा नेपाल भियतनामसँग सोझो सेटमा पराजित भएको छ। पहिलो पटक एसियाड खेलेको नेपाली महिला भलिबल टिमले डेब्यू खेलमा भियतनाम विरुद्ध कमजोर प्रदर्शन गर्दै सहजै पराजित भएको हो। डेकिङ स्पोर्ट्स सेन्टर जिनियन्सीमा शनिबार भएको खेलमा भियतनामले नेपाललाई 24-4, 25-16, 25-13ले पराजित गरेको हो। पहिलो सेटमा भियतनामले 7 अङ्क जोडेपछि मात्र नेपालले पहिलो अङ्क जोडेको थियो। दोस्रो सेटमा नेपालले केही सुधारिएको प्रदर्शन गरे पनि भियतनामलाई रोक्न सकेन। तेस्रो सेटमा नेपालले सुरुमै लगातार 3 अङ्क जोड्दै अग्रता लिए पनि कायम राख्न सकेन। त्यसपछि भियतनामले लगातार 7 अङ्क जोड्दै नेपाललाई पछि पारेको थियो।
नेपाली महिला टोलीले खेलेको यो नै अहिलेसम्मको सबैभन्दा ठूलो प्रतियोगिता हो। यसअघि नेपालले 2019मा नेपालमा भएको 13औं सागमा रजत पदक जितेको थियो भने एभिडी सेन्ट्रल जोनमा दुई पटक स्वर्ण जितेको थियो। हवस्, दैनिक खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।